सर्वप्रथम त टाइम पनि दिन सक्नु पर्यो। कहिले पनि पसलमा बाहिरतिर बाँसुरी नकिन्नु होला हैन। गर्नै पर्छ, सङ्गीतलाई माया गर्नुपर्छ हैन।
दर्शकवृन्द नमस्कार। यहाँहरूको सुख अनि दुःखको सहयात्री म हुँ बेलबहादुर थिङ। दर्शकवृन्द, आज पनि यहाँहरूलाई मनोरञ्जन दिनको निम्ति र केही अन्तरङ्ग कुराकानी लिएर यतिखेर म यहाँहरू सामु उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, अहिले यहाँहरू खानेखोला मिडिया हाउस, दोर्जे मिडिया हाउस र कालीदेवी मिडिया हाउसका साथ एकैसाथ यहाँहरूले हेरिरहनु भएको छ। आज हामीसँग पछिल्लो समय बाँसुरीमा अनवरत रूपमा अगाडि बढिरहनुभएका युवा पुस्ताका ढुकढुकी, जो आफू बाँसुरी सिक्दै पनि हुनुहुन्छ, सिकाउनु पनि हुन्छ। अझ खुसीको कुरा के हो भने उहाँ आफै पनि बाँसुरी बनाउनुहुन्छ। तिनै व्यक्तित्वसँगको अन्तरङ्ग कुराकानी लिएर हामी यतिखेर यहाँहरूसामु उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको अतिथि को हुनुहुन्छ त, अब हामी उहाँको परिचयतर्फ लाग्नेछौँ। स्वागत छ सर हजुरलाई।
हजुर नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो बिशाल मगर।
ए, हाम्रो घर चाहिँ?
ओखलढुङ्गा।
ए, ओखलढुङ्गा।
हजुर सर।
जे होस्, अब पछिल्लो समय जे होस् धेरै युवा पुस्ताहरू यसरी बाँसुरीमा भविष्य खोजिरहनु हुँदा यहाँ चाहिँ अब अहिले पछिल्लो समय आफू सिक्दै पनि हुनुहुन्छ अनि सिकाउँदै पनि हुनुहुन्छ, जुन आफू बाँसुरी बनाउँदै पनि हुनुहुन्छ। जसरी एउटा बाँसुरी सिक्ने मान्छेले, सिक्दै गरेको मान्छेले बनाउनु पर्छ भन्ने मनस्थिति चाहिँ कसरी आयो, थोरै भनिदिनुहोस् न सर।
यो अब पहिला पहिला मैले नि किनेरै बजाएँ बाँसुरी। किनेर बजाउँदा अब मलाई पनि थाहा थिएन यसरी नै होइन, को कोले बनाउनुहुन्छ, कोदेखि लिने, गर्दा गर्दा अब धेरै पसलतिर लिएँ मैले बाँसुरी। अब देख्दा त एउटै हुन्छ बाँसुरी सबै, तर नोट नलाग्ने, स्केल नलाग्ने, त्यो भएपछि अनि अब आफै नै बनाउनु पर्छ जस्तो लागेर चाहिँ होइन, अनि आफैले नै सुरु गरेँ। साथीहरूबाट सिकी मागे पनि, अनि अहिले त्यस्तै छ, बनाइरहेको छु, साथीहरूले बजाउनु भएको छ।
त्यही त अघि मैले हेरेँ, एक झोला बाँसुरी छ हजुरसँग। अहिले बाँसुरी वादक भन्ने बित्तिकै आम श्रोताहरूले उहाँको बाँसुरी अर्थात् उहाँले आफै बनाउनु भएको कसरी बजाउनुहुन्छ होला भन्ने कौतूहलता सबै अहिले हेरिरहनु भएको जनमानसलाई निश्चित कौतूहलता जाग्छ नै। थोरै हजुरले आफ्नै हातले बनाउनु भएको बाँसुरी जुन एउटा कुनै धुन अर्थात् कुनै एउटा गीत जुन हजुरले बजाएर सुनाइदिनुहोस् न।
के बजाउने होला त?
हुन्छ, एकजना साथीले रिक्वेस्ट गर्नुभएको थियो कि रातो र चन्द्र सूर्य चाहिँ एकचोटि उहाँलाई बजाउन लगाइदिनु है भन्नुभएको थियो। त्यसैले त्यो धुन एकचोटि बजाएर सुनाइदिनुहोस् न।
साँच्चै हजुरको त्यो बाँसुरीको धुन सुनि त जो कोही पनि ती आवाजमा मोहित हुन सकिन्छ। अब हजुरसँग म एउटा कुरा सोध्न मन लाग्यो, बजाउन सजिलो हो कि बनाउन सजिलो हो, थोरै भन्नु मिल्छ सर?
यो उस्तै उस्तै होला। अब बनाउनु पनि त्यत्तिकै दिमागै चाहिन्छ। यसको कति लाग्ने, प्वाल कति चाहिने, कति एमएमको हिसाब होइन, यसको अब लम्बाइ कति, यसको गोलाइ कति, अब त्यस्तै हो। बजाउने, अब बजाउने पनि कसरी बजाउने, अब सर्वप्रथम त माइनर सस, मेजर यो चाल पाउनु पर्यो। अनि अब बाँसुरी त त्यस्तै त्यस्तै नै हो होइन।
जस्तै अब अहिले हजुर अब आफै पनि बाँसुरी बनाउनु भएको कारणले धेरै जनमानसको चासोको विषय पनि हो। जस्तै हजुरले एउटा बाँसुरीको परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ? जस्तै हजुरको बुझाइमा बाँसुरी के हो जस्तो लाग्छ, थोरै भनिदिनुहोस् न।
मेरो बुझाइमा बाँसुरी एउटा बाँसबाटै बनेको हुनाले चाहिँ बाँसुरी भनिएको हो। तर यो बाँसुरीमा अब यसको परिचय गर्दाखेरि चाहिँ अब धेरै बजाउन सकिने भयो। अब यस भित्रबाटै निस्किएको स्वरहरू भयो होइन। अब नेपालमा जति पनि गीत सङ्गीत छन् बाँसुरीबाटै बजाउन सकिने भयो। यो त्यो हुनाले चाहिँ यो यसको परिचय नै त्यही हो कि जस्तो लाग्छ मलाई।
ठिक छ। अब यहाँले पछिल्लो समय यसरी गीत सङ्गीत र बाँसुरी क्षेत्रमा अनवरत रूपमा अगाडि बढिरहनु हुँदा हजुरसँग थोरै कुरा गर्न मन लाग्यो। यहाँ आफू सिक्दै पनि हुनुहुन्छ र सिकाउँदै पनि हुनुहुन्छ, जुन अहिले तमाम दर्शक महानुभावहरूले यहाँ र मलाई निहालिरहनु भएको छ। सिक्न सजिलो हो कि सिकाउन सजिलो हो, थोरै भनिदिनुहोस् न।
यो सिक्न पनि गाह्रो गाह्रै हुन्छ। अब गुरुले जुन नोट दिनुभएको छ उहाँले त दिने मात्रै अनि टेक्निक मात्रै दिने मात्रै हो होइन। त्यसमा अब गर्नुपर्ने त आफैले हो सबै थोक होइन। त्यस्तै नै अब सिकाउँदा पनि अब कतिपय साथीहरूले बुझ्नु पनि हुन्न होइन। अब अवरुवा के हो, आरोवा के हो, अब जिरो लेभलको साथीहरू त अब बाँसुरीसम्म समाउनु जान्नुहुन्न होइन। अब उहाँहरूलाई बाँसुरी समाउनलाई पनि अब 2-3 महिनै लाग्छ। अब बेसहरू त सक्नुहुन्न होइन, मिडियमहरू नै बजाउनु सक्नुहुन्छ।
जस्तै कुनै एउटा महान व्यक्ति जुन गिनिज बुक होल्डर अनन्त राम केसीले केही समय अगाडि भन्नुभएको थियो, असल वक्ता बन्नको निम्ति असल श्रोता बन्नुपर्छ। भन्नुको तात्पर्य के हो भने असल गुरु बन्नको निम्ति असल चेला बन्नुपर्छ भन्ने अभिप्राय हो। हजुरको बुझाइमा कस्तो लाग्छ?
त्यस्तै नै हो। अब सबै राम्रो भए, अब सबै राम्रो भए आफू राम्रो होइन, के आफू राम्रो भए अरू राम्रो, आफू नराम्रो भए अरू नराम्रो भन्ने नै छ। त्यस्तै नै अब यो सिक्ने सिकाउनेमा पनि चेलाकै भर पर्ने हो होइन। उहाँको माइन्ड कति छ, उहाँले आफूले भनेको कति गर्नु भएको छ होइन, कति चाहिँ सङ्गीतलाई टाइम दिनुहुन्छ। सर्वप्रथम त टाइम पनि दिन सक्नु पर्यो।
कुनै समयमा गुरुले सिकाउनु भएको कुरालाई यदि आफूले पूर्व तयारी गरेन भने, अर्थात् गुरुले यो चाहिँ सिकेर आउनु है भनेर भन्नुभयो, तर त्यो कुरा सिकेन भने त हुँदैन त, होइन र?
हजुर।
हो, त्यसैले गुरुले जस्तो भन्नुभयो त्यो गरेमा त्यो अनुशासन हो नि त।
ए हजुर। अब
कतिजना हुनुहुन्छ हजुरको स्टुडेन्टहरू चाहिँ?
मेरो 4-5 जना हुनुहुन्छ।
ए, 4-5 जना
हजुर। अब
हुन्छ। त्यसो भए यहाँको मैले केही समय अगाडि यहाँको फेसबुकमा पनि यहाँले जुन बजाउनु भएर अप्लोड गर्नुभएको रहेछ जुन सदाबहार गीत फुलाको थुङ्गा, त्यो गीत थोरै अहिले तमाम दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, थोरै बजाएर सुनाइदिनुहोस् न।
ए थोरै।
एकदम यहाँले मिठो बाँसुरीको धुन जुन सदाबहार गीत यहाँले बजाएर सुनाइदिनु भएको हो, हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जस्तै अहिले हाम्रो गाउँ समाजमा के भन्ने गरिन्छन् भने बाँसुरी चाहिँ जुन मन विरक्तिको बेला अर्थात् मनमा एकदम दुःख पीडा त्यस्तो भएको बेला बजाउनुपर्छ भन्ने गरिन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ?
त्यो पनि हो। अब मान्छेलाई जब पीडा हुन्छ होइन, दुःख हुन्छ, त्यो बेलामा नि बाँसुरीले एउटा आनन्द दिने पनि भयो होइन।
त्यो अब यसरी हजुर अहिले पछिल्लो समय बाँसुरीमा अगाडि बढिरहनु हुँदा घरमा आमा बुवाले हजुर चाहिँ यसरी बाँसुरी बनाउनुहुन्छ बजाउनुहुन्छ भन्ने थाहा छ?
हजुर, पहिलादेखि नै बाबाले निकै फोकस गर्नुभएको थियो मलाई। मैले जब 4 क्लास पढ्दाखेरि चाहिँ बाँसुरी आफै बनाउने गाउँमा, अनि त्यही बजाउँदै हिँड्ने क्रममा चाहिँ एक्कासी स्कुलमै चाहिँ एउटा कार्यक्रम भयो। कार्यक्रममा त्यहाँको वाद्यवादकमा मलाई हालिदिनु भयो। त्यसपछि त्यसरी नै बढ्दै बढ्दै गएँ, बजाउँदै पनि गएँ। अनि जब 10 इक्जाम, अब 10को इक्जाम दिएँ एसएलसी, अनि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर अब चाहिँ मैले सिक्नै पर्छ होइन, म भोलि गएर नेपालमा एउटा बाँसुरी वादक बन्न सक्छु कि भनेर अहिले यहाँसम्म लागि परिलागिरहेको छु।
जस्तै अब पछिल्लो समय धेरै युवा पुस्ताहरू अहिले बाँसुरीमा अनवरत रूपमा भविष्य खोजिरहँदा जस्तै बाँसुरीमा सिक्दै जाँदा परिवारको साथ सपोर्टको चाहिँ के कस्तो आवश्यकता पर्छ थोरै भनिदिनुहोस् न।
हजुर, एकदम परिवारबाट एकदमै मलाई सपोर्ट गर्नुहुन्छ।
जस्तै जो कोही यदि यहाँ जस्तै कुनै व्यक्ति म बाँसुरी सिक्छु भनेर आउनुभएको छ तर परिवारले साथ सपोर्ट नभएको बेला जस्तै उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब होइन, सङ्गीत त सिक्नै पर्छ। अब सङ्गीतलाई माया गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु म चाहिँ। किनभने म पनि साङ्गीतिक क्षेत्रमै लागेको मान्छे, लगभग 6-7 वर्षै हुन लाग्यो होला लागेको होइन। यहाँसम्म म अब यस्तै हो, अहिले दिनमा मैले लगभग 2 घन्टा बाँसुरी नबजाए मलाई पनि चित्त बुझ्दैन, त्यस्तै छ। बजाउने अनि अर्डर आउँछ बनाउने, अनि डेलिभरी पनि गरिदिने।
जस्तै यहाँको अब थोरै यहाँको ब्याकग्राउन्ड थोरै बुझ्न मन लाग्यो। जस्तै यहाँ बजाउनु पनि हुनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, त्यसको अलावा तपाईँ आफै पनि बाँसुरी उत्पादन गर्नुहुन्छ, आफै बनाउनुहुन्छ। जस्तै अब यहाँले बाँसुरी बनाउनु थाल्नुभएको चाहिँ कति भयो?
मैले 4 वर्ष भयो।
भनेपछि तपाईँ यो बाँसहरू चाहिँ जस्तै अब अहिले नेपालमा त छैन होला यो जुन बाँसुरीको लागि, कहाँबाट ल्याउनुहुन्छ अनि अहिलेसम्म हजुरको यो बाँसुरीहरू कहाँ कहाँ कुन कुन देश पठाउनु भएको छ थोरै भनिदिनुहोस् न।
एउटा साथी हुनुहुन्छ मेरो, उहाँ एकदमै सपोर्ट, उहाँले नै सिकाउनु भयो बाँसुरी बनाउनलाई। र मिन घलान तामाङ हुनुहुन्छ, उहाँ साटोबाट बस्नुहुन्छ, उहाँको घर पनि काभ्रे नै हो। उहाँ र म एकदमै मिलनसार होइन, उहाँले पनि बजाउनुहुन्छ बनाउनुहुन्छ, म पनि। उहाँले नै सर्वप्रथम त उहाँकै सपोर्ट हो र उहाँ र म चाहिँ एकैचोटि उहीँ जान्छौँ, इन्डियामै जान्छौँ बाँस लिनलाई, लिएर आउँछौँ। अनि अब मेरो बाँसुरी सिधेछ, मलाई नै अफर भयो भने उहाँको पनि पठाउन सक्छौँ, उहाँले नै हाम्रो पठाउन सक्नुहुन्छ होइन। त्यसरी नै रोटेसन भइरहेको छ।
भनेपछि हजुरको बाँसुरी अहिलेसम्म कति भनौँ कुन कुन देशमा जुन गएको थोरै भनिदिनु मिल्छ?
गएको छ कतार, मलेसिया, दुबई, अब यो कोरियाबाट पनि आइरहेछ होइन। अब त बाँकी नै छ पठाउनलाई, अनि इन्डियातिर गइरहेछ। नेपालकै साथीहरूले पनि धेरैले बजाउनु भएको छ।
हुन्छ, अब बाँसुरी वादक भन्ने बित्तिकै अब तमाम श्रोताहरूले अझ हाम्रो कुराकानी भन्दा पनि बाँसुरीको त्यो सुमधुर आवाज सुन्न नै चाहनुहुन्छ। त्यसैले अहिले चाहिँ अब साउनको महिना भएकोले त्यो साउनको झरी भन्ने जुन गीतको थोरै हजुरले जुन तमाम श्रोताहरूलाई त्यो धुन सुनाइदिनुहोस् न।
यो अहिले मान्छेले भन्ने गरिन्छ नि सर, एउटा सफल व्यक्ति हुनुको निम्ति आमा बुवाको माया अनि गुरुको आशीर्वाद अनि अब साथीभाइको हौसला चाहिन्छ भन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ?
त्यो पनि हो, सपोर्ट चाहिन्छ। अब मलाई पहिला त अब जति पनि मैले पहिला सुरुमै काठमाडौँ छिरेँ, त्यसपछि मैले बाँसुरी किन्नु पर्यो, अब कसले बनाउने होइन, थाहा नभएको कारणले मैले पसलमा किनेँ। त्यो बेलामा अब घरबाटै मलाई नै पैसा पठाइदिनु भयो, ल बाँसुरी किन भनेर बाबाले होइन। सपोर्ट त गर्नै पर्छ, सङ्गीतलाई माया गर्नुपर्छ होइन, नेपाली गीत सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तै तिनै बुबा जसले हजुरलाई 4 कक्षा हुँदादेखि नै हजुरले बाँसुरी जुन बनाउनुको निम्ति अर्थात् बाँसुरी बजाउनुको निम्ति एकदम हजुरलाई सिकाउनु भयो, जुन कि बाँसुरीमा जुन अगाडि बढ्नुपर्छ भनेर हजुरलाई हौसला दिनुभयो। अहिले बुवा र मम्मी यदि गाउँबाट आज यसरी खानेखोला मिडिया होस्, कालीदेवी मिडिया होस् र यदि दोर्जे मिडिया होस् हेरिरहनु भएको छ भने बुबा र मम्मीलाई के भन्न चाहनुहुन्छ?
अब मलाई एकदमै सपोर्ट गरिदिनु भयो बाबा मम्मी होइन, दाइ सबैजनाले, परिवार घर परिवार भनौँ न होइन, सबैजनाले सपोर्ट गरिदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद।
जस्तै अब अहिले पछिल्लो समय यसरी हजुर सिक्दै पनि हुनुहुन्छ, जस्तै हजुरको सुरुको गुरु को हुनुहुन्थ्यो जुन कि हजुरलाई बाँसुरी बजाउनको निम्ति सिकाउनु हुने गुरु को हुनुहुन्थ्यो, थोरै उहाँको विषयमा भन्न मिल्छ?
सुरुमा मेरो गुरु शुभसिंह तामाङ हुनुहुन्थ्यो। बेसिकसम्म उहाँसँग सिकेर त्यसपछि म नगेन्द्र राई गुरुसँग लागेँ।
भनेपछि पछिल्लो समय चाहिँ अहिले हाम्रो नगेन्द्र राई सर जुन नेपालकै नम्बर 1 बाँसुरी वादक हुनुहुन्छ, उहाँसँग सिक्दै हुनुहुन्छ।
हजुर, तर अहिले म यो लकडाउन पछि चाहिँ उहाँसँग जानु पाएको छैन होइन। अस्ति एकचोटि गुरु पूर्णिमा थियो, उहाँ एकचोटि भेटेँ उहाँसँग, त्यति नै हो।
जस्तै अब यहाँले नगेन्द्र राई सर जस्तो जो नेपालकै नम्बर 1 बाँसुरी वादकको चेला हुन पाउँदाको थोरै खुसी सुनाइदिनुहोस् न।
एकदमै अब नगेन्द्र गुरु एकदमै राम्रो हुनुहुन्छ होइन, उहाँले राम्रोसँगले सिकाउनुहुन्छ। अब भोलि गएर उहाँको चेला चाहिँ अब फल्ना पनि हो भन्ने मलाई पनि होइन, होस्, र उहाँले मैले पनि सिकाएको हो भन्ने त्यो चाहिँ होस् उहाँ गुरुलाई भन्न चाहन्छु म होइन।
जस्तै अहिले यहाँ यसरी पछिल्लो समय जुन बाँसुरी बजाइरहनु हुँदा के अरे अब हजुरलाई कुनै साथीभाइले भविष्यमा तिमी पनि नगेन्द्र राई जस्तै हुन्छ भन्ने त्यस्तो कुनै शब्दले हजुरलाई सम्बोधन गरेको छ?
यो भन्दा नि यस्तो भन्नुभएको छ कि हजुर नगेन्द्रकै चेला हुनुहुन्छ, हजुरको लगभग बजाइ लगभग ठ्याक्कै मिल्छ भन्ने नै भएको छ कतिपय साथीहरूले होइन। अब त्यो त अझै भए नि उहाँ गुरु हो, गुरु जत्तिको त छैन म भन्दा पनि अब कुनै अब फिङ्गरिङ कुनै जुत्न खोज्यो होला होइन, साथीहरूले त्यहाँसम्म चाहिँ भन्नुभएको छ मलाई।
हुन्छ, त्यसो भए हामी अर्को एउटा धुन, हजुरको एउटा धुन सुनाउनु त हे कान्छा भन्ने जुन गीतको धुन एकचोटि बजाएर सुनाइदिनुहोस् न।
यसरी अनि यहाँ पछिल्लो समय बाँसुरी सिक्दै जाँदा, बाँसुरीमा भविष्य खोजिरहनु हुँदा कुनै समय यहाँले बाँसुरीको सिलसिलामा, बाँसुरी सिक्ने क्रममा, बनाउने क्रममा कुनै दुःख भोग्नुभएको छ?
दुःख त भोगेकै भन्नुपर्छ। अब तपाईँको सुरुमै बनाउनु बाँसुरी बजाउनु खोजे कति फुटिदिने, अब टेक्निक थाहा नभएपछि होइन, अब कति ट्युनै नबस्दिने, अब त्यो पनि एउटा दुःखै भयो। अब बजाउने सिलसिलामा पनि अब पहिला भारी बोकेर हिँड्दा पनि बाँसुरी नै बजाउने होइन, अब बस्ती लिएर गयो बाँसुरी बजाउने, घाँस काट्नु गयो बाँसुरी बजाउने। अब दुःख त धेरै नै गरेकै जस्तो लाग्यो होइन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। अहिले हजारौँ दर्शक महानुभावहरूले देश विदेशबाट यहाँहरूलाई हेर्दै हुनुहुन्छ। जुन अहिले पछिल्लो समय साना साना भाइ बहिनीहरू पनि यदि बाँसुरीमा भविष्य खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, अब बाँसुरी, अब नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने, बाँसुरी बजाउन चाहनुहुन्छ भने कहिले पनि पसलमा बाहिरतिर बाँसुरी नकिन्नु होला होइन। अब किनभने मेकरसँगै किन्नु होला, किनभने राम्रो बाँसुरीबाट सिक्नुभयो भने राम्रो सिक्न सक्नुहुन्छ नै भन्न चाहन्छु।
जस्तै अन्त्यमा मैले यहाँलाई सोध्न छुटेका अनि यहाँलाई यो चाहिँ भन्छु भन्ने केही कुरा छ सर?
होइन, छैन। अब बाँसुरी लिनुहुन्छ भने होइन, अब बाँसुरीको लागि केही ज्ञानहरू चाहनुहुन्छ भने अब सकेको म गर्न चाहन्छु। अब यसमा मेरो नम्बर 9862432251, त्यसमा कल गरेर सोध्न सक्नुहुन्छ होइन।
हुन्छ, हजुरको व्यस्त समयको बावजुद पनि आज हामीलाई हजुरको अमूल्य समय दिनुभएर यहाँसम्म आइदिनु भएकोमा हामी खानी खोला मिडिया हाउस, कालीदेवी मिडिया हाउस र दोर्जे मिडिया हाउसको तर्फबाट हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, नमस्ते।
दर्शक महानुभावहरू, आज पछिल्लो समय बाँसुरीमा जुन भविष्य खोजिरहनुभएका, आफै पनि बाँसुरी बनाउने र बजाउने र सिकाउने पनि तिनै व्यक्तिसँगको अन्तरङ्ग कुराकानी कस्तो लाग्यो, जस्ताको तस्तै हामीहरूलाई कमेन्ट गर्नुहोला। जुन कि अब आउँदो दिनहरूमा अझ उहाँहरू जस्तै जुन नेपाली गीत सङ्गीतलाई माया गर्ने तिनै लुकेका प्रतिभाहरू र ती आवाजहरूलाई यहाँहरूमाझ पुर्याउने जमर्को सहित अर्को एपिसोडमा भेट्ने बाचाको साथ आजको यस एपिसोडबाट म कार्यक्रम सञ्चालक बेलबहादुर थिङ पनि यहाँहरूबाट ओझेल हुन चाहन्छु। हस्त, नमस्कार।